आज मिति 2082 साल मङ्सिर महिनाको 7 गते आइतबार, तदनुसार नोभेम्बर 23 तारिक 2025 प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ। सदा झैँ आज पनि यहाँहरूमाझ यहाँहरूकै राशिफल र आजको दिनको विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो। साथै आगामी दिनका सम्पूर्ण जानकारी र राशिफल प्राप्त गर्नलाई तपाईँले च्यानललाई सब्सक्राइब गरिराख्नुहोस्। साथै भिडियोलाई एक लाइक अवश्य पनि गरिदिनुहोला। तपाईँले गरेको एक लाइकले अन्य व्यक्तिसम्म यो सामग्री पुग्नेछ। तसर्थ छेउमा रहेको लाइकको बटनलाई छोइदिनको लागि कति पनि आलस्य गर्नुहुने छैन। छेउमा रहेको लाइकको बटनलाई अवश्य पनि एकपटक छोइदिनुहुनेछ। यो निवेदनको साथमा तपाईँलाई के जानकारी गराउँ भने यदि तपाईँ आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको जिज्ञासा छ अथवा समस्या परेर समाधान खोज्दै हुनुहुन्छ भने डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा हामीसँग सम्पर्कमा आएर तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परेको भए समाधान प्राप्त गर्न सक्नुहुनेछ। यो जानकारीको साथमा अब भने आउनुहोस् पहिले आजको दिनको बारेमा कुरा गरौँ र त्यसपछि म यहाँहरूको राशिफल निवेदन गर्नेछु। आज मिति 2082 साल मङ्सिर महिनाको 7 गते आइतबार, तदनुसार नोभेम्बर 23 तारिक 2025। आज कुनै पनि शुभ साइत छैन। सिद्धार्थी नामको संवत्सर चलिरहेको छ। रवि दक्षिणमा छन्। हेमन्त ऋतु हो। मार्गशीर्ष शुक्ल पक्षको तृतीया तिथि 26 घडी 19 पलाको रहेको छ। भनेको बेलुका 5:04 रहनेछ र तत्पश्चात चतुर्थी तिथि प्रारम्भ हुनेछ। मूल नक्षत्र रहेको छ 29 घडी 18 पलाको, बेलुका जो 6:15 रहनेछ र तत्पश्चात पूर्वाषाढा नक्षत्र प्रारम्भ हुनेछ। त्यस्तै धृति योग रहेको छ 13 घडी 46 पलाको, वणिकरण रहेको छ 58 घडी 8 पलाको र भद्रा भोलि बिहान 5:47 पछि सुरु हुनेछ। त्यस्तै सूर्य वृश्चिक राशिमा रहेका छन् अहिले र देवगुरु कर्कट राशिमा छन् भने आज चन्द्रमा धनु राशिमा रहनेछन्। अब आजको दिनको फलको कुरा गरौँ। आज बिहान 6:32 देखि 7:51 उद्वेग बेलाको समय रहनेछ। त्यस्तै बिहानको 7:51 देखि 9:10 चर बेलाको समय रहनेछ भने बिहानको 9:10 देखि 10:30 लाभ बेलाको समय रहनेछ। त्यस्तै बिहानको 10:30 देखि 11:49 अमृत बेलाको समय रहनेछ भने बिहानको 11:49 देखि दिनको 1:08 काल बेलाको समय रहनेछ। त्यस्तै दिनको 1:08 देखि दिनको 2:28 शुभ बेलाको समय रहनेछ भने दिनको 2:28 देखि 3:47 रोग बेलाको समय रहनेछ। त्यस्तै दिनको 3:47 देखि साँझको 5:06 उद्वेग बेलाको समय रहनेछ। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने यहाँहरूको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहोला। तपाईँको राशि कुन हो? आफ्नो राशि कमेन्ट गर्नको लागि कति पनि आलस्य गर्नुहुने छैन। साथै छेउमा रहेको लाइकको बटनलाई अवश्य पनि छोइदिनु होला। तपाईँले गरेको एक लाइकले अन्य व्यक्तिसम्म यो सामग्री पुग्नेछ। तसर्थ कृपया छेउमा रहेको लाइकको बटनलाई अहिले नै छोइदिइहाल्नुहोस् र आगामी दिनमा पनि आफ्नो राशिफल र दिनका बारेमा विस्तृत जानकारी प्राप्त गर्नको लागि कृपया च्यानललाई सब्सक्राइब गरिराख्नुहोस्। तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभयो भने समयमा नै तपाईँले आगामी दिनहरूमा पनि आफ्नो राशिफल र दिनको बारेमा विस्तृत जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ। साथै तपाईँलाई के पनि जानकारी गराउँ भने तपाईँ यदि ज्योतिषीय माध्यमद्वारा आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, स्वास्थ्यको बारेमा, सम्बन्धको बारेमा, पढाइको बारेमा, अध्ययन अध्यापनको बारेमा, नोकरीको बारेमा यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको जिज्ञासा राख्नुहुन्छ अथवा समस्या परेर समाधान खोज्दै हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा हामीसँग सम्पर्कमा आएर तपाईँले समाधान प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस् पहिलो राशि मेषबाट राशिफल प्रारम्भ गरौँ। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने महानुभावहरूको लागि आजको दिन योजनाबद्ध रूपमा अघि बढ्न उपयुक्त देखिएको छ। तृतीया तिथि र धनुमा चन्द्रमा संयुक्त भएको कारणले गर्दा हिम्मत बढाउने खालको योग परेको छ। व्यावसायिक काममा गति आउने देखिएको छ भने माया प्रेममा विश्वास बढ्ने खालको योग रहेको छ। परिवारमा छोटो विवाद भए पनि साँझपछि वातावरण शान्त बन्नेछ। विश्वासको बाटो लामो भए पनि परिणाम अत्यन्तै मिठो हुँदछ। आत्मविश्वासका साथ अगाडि बढ्नुहोस्। आजको दिन राम्रै रहनेछ मेष राशि हुने महानुभावहरू। त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि। वृष राशि हुने महानुभावहरूको लागि आजको दिन मूल नक्षत्रका कारण बिहानको समय अलिक चञ्चल जस्तै देखिए पनि साँझको पूर्व साढामा जब नक्षत्र प्रवेश गर्दछन् मन स्थिर बन्ने देखिएको छ। आर्थिक काममा छोटो लाभ यहाँलाई मिल्ने खालको योग रहेको छ। घर परिवारको कामहरू व्यवस्थित हुने देखिएको छ र स्वास्थ्य भने सामान्य रहनेछ तपाईँको। धैर्य राख्नेहरू कहिल्यै पनि हार्दैनन्। आजको शक्तिशाली मन्त्र यही हो। तसर्थ धीर भएर अगाडि बढ्न सक्नुभयो भने तपाईँको लागि राम्रै रहनेछ आज वृष राशि हुने महानुभावहरू। त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूको लागि आजको दिन तपाईँको बाणी र बुद्धिको प्रभाव बढ्ने खालको योग परेको छ। काममा सुधार आउनेछ। पुराना रोकिन लागेका काम बिस्तारै खुल्दै जाने खालको योग परेको छ आज। मित्र वा सहकर्मीको सहयोगले ठूलो राहत मिल्नेछ आज तपाईँलाई। मानसिक चञ्चलता भए पनि ध्यान केन्द्रित गरे ठूलो उपलब्धि प्राप्त गर्न सक्नुहुनेछ आज। ध्यान जहाँ ऊर्जा त्यहीँ। आज लक्ष्यमा केन्द्रित रहनुहोस्, अवश्य पनि यहाँलाई सफलता हात लाग्नेछ मिथुन राशि हुने महानुभावहरू। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूको लागि आजको दिन बृहस्पति आफ्नै त्रिकोणीय राशिमा भएकाले धर्म, कर्म, मान सम्मान, घर परिवारको समर्थन बढ्ने खालको योग परेको छ। आर्थिक पक्ष अझ मजबुत भएर जाने देखिएको छ। यात्रा पनि आज राम्रै रहनेछ। घर परिवारको वातावरण सुखद रहने खालको योग रहेको छ। करुणा र सत्यतामा चलेको कदमले कहिले पनि गल्ती हुने छैन। तसर्थ करुणा र सत्यको मार्गलाई कहिले पनि नत्याग्नुहोस्। आजको दिन राम्रै रहनेछ कर्कट राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौं राशि सिंह राशि। सिंह राशि हुने महानुभावहरूको लागि आजको दिन सूर्यको प्रभावले आज आत्मविश्वास अत्यधिक बलियो बन्ने देखिएको छ। पद प्रतिष्ठा बढ्ने काममा सफलता मिल्नेछ। परिवारमा पनि सहयोग पाइने खालको योग परेको छ भने पार्टनरसँग मनका कुरा खुलेर बोल्नु आज राम्रो हुनेछ। जसले आफूलाई चिन्दछ उसले संसार जित्न सक्दछ। आज आत्मचिन्तन पनि आवश्यक देखिएको छ सिंह राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौँ राशि कन्या राशि। कन्या राशि हुने महानुभावहरूको लागि आजको दिन काम र जिम्मेवारीको दबाब बढ्ने खालको योग परेको छ। तर तपाईँको विश्लेषण क्षमता आज निकै राम्रो देखिनेछ। खर्चमा ध्यान दिनु आज तपाईँको लागि राम्रो हुनेछ। अध्ययन अनुसन्धानमा प्रगति भएर जाने खालको योग परेको छ भने स्वास्थ्य यहाँको सामान्य रहनेछ। आज साना साना कदमहरूको निरन्तरताले ठूलो सफलता दिँदछ। साना साना सफलताहरूमा पनि खुसी भएर आजको दिनलाई गुजार्ने प्रयास गर्नुहोस्। निश्चय पनि आजको दिन राम्रै रहनेछ कन्या राशि हुने महानुभावहरू। त्यस्तै अघिल्लो राशि रहेको छ सातौं राशि तुला राशि। तुला राशि हुने महानुभावहरूको लागि आजको दिन साझेदारी, सम्बन्ध र प्रेममा मधुरता छाउने खालको योग रहेको छ। आर्थिक पक्ष अझ मजबुत हुँदै जाने खालको योग रहेको छ। काममा आज तपाईँले तारिफ प्राप्त गर्न सक्नुहुनेछ। आज मानसिक रूपमा हल्का र सकारात्मक महसुस तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। सन्तुलनलै सुन्दरता हो। आज पनि मनको सन्तुलन कायम राख्न सक्नुभयो भने तपाईँको लागि राम्रै रहनेछ तुला राशि हुने महानुभावहरू। त्यस्तै अघिल्लो राशि रहेको छ आठौं राशि वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूको लागि आजको दिन सूर्य आफ्नै राशिमा भएकाले तपाईँलाई दृढ बन्नको लागि आज प्रेरित गर्नेछ। ठूलो निर्णय लिन आत्मबलपूर्ण दिन रहेको छ आज। स्वास्थ्यमा भने सुधार भएर जानेछ। परिवार तथा काममा एकैसाथ सफलताको पनि यहाँलाई सङ्केत मिल्दछ आज। परिवर्तनलाई डर होइन, अवसरको रूपमा लिनुहोस्। निश्चय पनि आजको दिन राम्रै रहनेछ वृश्चिक राशि हुने महानुभावहरू। त्यस्तै अघिल्लो राशि रहेको छ नौं राशि धनु राशि। धनु राशि हुने महानुभावहरूको लागि आजको दिन चन्द्रमा आफ्नै राशिमा भएकाले आज नेतृत्व शक्ति, उत्साह, आध्यात्मिक ऊर्जा अत्यन्त बलियो बन्ने खालको योग परेको छ। नयाँ काम, नयाँ योजना, यात्रा सबै कुरा आज शुभ रहेका छन्। मान्यजनको आधार प्राप्त हुन सक्छ आज तपाईँलाई। आशावाद नै धनुको पहिचान हो। आशाले नै बाटो देखाउँदछ। अर्थात् आशावादी बन्नुभयो भने धनु राशि हुने महानुभावहरूको लागि आजको दिन राम्रै रहनेछ। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने महानुभावहरूको लागि आजको दिन कामको दायित्व धेरै हुने खालको योग परेको छ। लक्ष्यप्रति दृढ रहनु आज तपाईँको लागि राम्रो हुनेछ। परिवारमा केही कुराले मन खिन्न भने हुन सक्ने देखिएको छ, तर साँझपछि सबै कुरा सुधार हुनेछ। आर्थिक व्यवहार आज सबै ठिक हुँदै जाने देखिएको छ। धेरै धीर तर स्थिर, यही मकर राशिको सफलताको सूत्र हो। आज तपाईँ धैर्य रहन सक्नुभयो भने आज सफल बन्नुहुनेछ मकर राशि हुने महानुभावहरू। त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूको लागि आजको दिन मित्र, सहकर्मी वा समूहबाट राम्रो सहयोग प्राप्त हुने खालको योग रहेको छ। नयाँ विचार, नयाँ योजनामा प्रगति हुने खालको दिन पनि रहेको छ। माया प्रेममा स्पष्टता आउनेछ। धनुमा चन्द्रमाले मानसिक खुल्लापन पनि आज बढाउनेछ।
सकारात्मक सोचले असम्भवलाई पनि सम्भव बनाउँदछ। आफ्नो सोचलाई सकारात्मक गरेर अगाडि बढ्नुहोस्। आजको दिन राम्रै रहनेछ कुम्भ राशि हुने महानुभावहरू। त्यस्तै अघिल्लो राशि रहेको छ अन्तिम राशि 12औं राशि मीन राशि। मीन राशि हुने महानुभावहरूको लागि आजको दिन भावनात्मक विषयमा स्थिरता आउने खालको योग परेको छ। आर्थिक सुधारका अवसरहरू पनि यहाँलाई प्राप्त हुनेछन्। परिवारका कुरा मिलेर जानेछन्। आध्यात्मिक झुकाव पनि बढ्ने खालको योग रहेको छ। आज मन शान्त भयो भने जीवन आफै सही दिशामा बग्न थाल्दछ। आफ्नो मनलाई शान्त राख्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ मीन राशि हुने महानुभावहरू। यी त थिए राशिले गरेका सङ्केतहरू। सकारात्मक नकारात्मक जे जस्तो राशिले सङ्केत गरे तापनि सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि यहाँलाई सफलता हात लाग्नेछ। राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। यदि सूक्ष्म गणना गराएर तपाईँलाई आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, परिवारको बारेमा, सम्बन्धको बारेमा, स्वास्थ्यको बारेमा, अध्ययन अध्यापनको बारेमा, नोकरीको बारेमा, यी यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको जानकारी चाहिएको छ अथवा समस्या परेर समाधान खोज्दै हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा हामीसँग सम्पर्कमा आएर तपाईँले समाधान प्राप्त गर्न सक्नुहुनेछ अथवा आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ। कृपया आगामी दिनमा पनि आफ्नो राशिफल र दिनको बारेमा विस्तृत जानकारी समयमा नै प्राप्त गर्नको लागि च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहोला। साथै भिडियोलाई अवश्य पनि एक लाइक गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य व्यक्तिसम्म यो सामग्री पुग्नेछ। तसर्थ छेउमा रहेको लाइकको बटनलाई अहिले नै अवश्य पनि छोइदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य व्यक्तिसम्म यो सामग्री पुग्नेछ। र आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहोला। तपाईँको राशि कुन हो? यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।